लाठीचार्ज मात्रै होइन, गोली पनि चलेको छ। चाहिँ निषेधाज्ञा जारी गरेर सेना नै परिचालन गरेको पनि देख्नुभयो। त प्रधानमन्त्रीको कार्यालय पनि मेरै आँखाको अगाडि छ। प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्रीज्यूलाई म यहीँदेखि नै विनम्र अनुरोध गर्दछु, एउटा व्यक्तिको चाहिँ एउटा निजी कम्पनीलाई चाहिँ सिङ्गो राज्य लागेर चाहिँ जनतालाई गोली नै ठोकिसक्नु भएको छ, जनतालाई काटिसक्नु भएको छ, जनतालाई बर्बर दमन गरिसक्नु भएको छ, कानुन उहाँहरूको हातमा लिइसक्नु भएको छ। यदि राज्य यो कुरामा गम्भीर हुँदैन भने भोलि चाहिँ त्यहाँको जनताले र जसले नो केबलकार भन्दैछ त्यहाँनिर त्यो नो केबलकार भन्ने सारा चाहिँ आदिवासीले त्यहाँको जनताले चाहिँ भोलि यो राज्य सिङ्गो यो राज्यसँग नै चाहिँ खनिनु पर्यो भने यो देशमा निकै नै ठुलो चाहिँ अब दुर्घटना निम्तिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ मरसान्न हुने गरी कुटपिट गरेर तपाईँलाई खुट्टा भचाइदिएर कुम चाहिँ के अरे भाँचिदिएर हात भाँचिदिएर अहिले पनि बिएनसीमा चाहिँ उहाँहरू चाहिँ तत्काल उहाँहरूलाई उपचार गरिँदैछ। 44 रोपनी जमिनलाई उहाँले 7,20,000मा किनेर 29 करोड 85 लाखमा चाहिँ उहाँले चाहिँ त्यहाँ बेचबिखन गरेर मिलाउनु भएको छ चन्द्र ढकाल एन्ड कम्पनीले र योगेश भट्टराईले। कुन चाहिँ केबल कारले 700 जनालाई चाहिँ अहिलेसम्म रोजगार दिएको तपाईँहरूसित डाटा छ? तपाईँहरूसित त छ डाटा? कहाँ चाहिँ छ ल भन्नुहोस् न। 28 जनालाई उहाँको डिपिआरको पेपरमा चाहिँ रोजगारी दिने भन्ने, अनि बाहिर मिडियामा चाहिँ 300 जनालाई हजारौँ जनालाई रोजगार दिन्छु भन्दाखेरि त्यो कसरी पत्याउन सकिन्छ? त्यो ताप्लेजुङको पाथिभरा भनेको त्यो चाहिँ एउटा मनोरञ्जन गर्ने ठाउँ होइन, त्यो भनेको एउटा प्रपर एउटा धार्मिक स्थल हो। धार्मिक स्थलमा जाँदाखेरि त जहिले पनि हामीले दुःख गरेर जानुपर्छ, कष्ट गरेर जानुपर्छ, पाउ कष्ट गरेर जानुपर्छ। त्यो संसारको मूल्य मान्यता नै त्यही छ।
नमस्कार, यतिखेर हामी सिंहदरबारभित्र छौँ। हाम्रो साथमा हुनुहुन्छ नो केबलकार अभियन्ता, यहाँ सङ्घीय संसद सचिवालयमा आउनुभएको छ राप्रपा र रासोपाको। हजुरलाई स्वागत छ।
धन्यवाद सर।
हजुरको शुभ नाम बताइदिनुहोस् त।
मेरो सरू सिंहक, मेरो घर ताप्लेजुङ, म चाहिँ जिल्लाकै हो।
हजुर, हो, अब तपाईँ यहाँ सङ्घीय संसद सचिवालयमा आउनुभएको रहेछ होइन? केबल कारको आन्दोलन चर्किरहेको छ। हिजो मात्रै हामीले एउटा दृश्य, निकै भावुक दृश्य देख्यौँ, लखेटी लखेटी कुटिएको दृश्य। तपाईँ यहाँ किन आउनुभयो अलिकति बताइदिनुहोस् त।
यो चाहिँ सबै जनताको चाहिँ एउटा जिम्मेवार ठाउँ हो र त्यहाँनिर चाहिँ हामीले चाहिँ यो केबलकार खारेज हुनुपर्छ भनेर विगत 6 वर्षदेखि हामी आन्दोलनरत छौँ। त्यो चाहिँ अब केबलकार चाहिँ त्यो जनताको चाहिँ कस्तो हो भने त्यो चाहिँ विनाशको निम्ति हो। त्यहाँ जनता मात्रै छैन, त्यहाँनिर बस्ने जनताको चाहिँ सभ्यतासँग, संस्कृतिसँग, पर्यावरणसँग, जनजीवनसँग जोडिएको त्यो विषय हो। र यो चाहिँ केबल कारले चाहिँ त्यो सबै कुराको चाहिँ नाश गर्दैछ, त्यो डिस्ट्रोय गर्दैछ। त्यस कारणले गर्दाखेरि यो केबलकार चाहिँ त्यहाँ बनिनु हुँदैन भन्ने चाहिँ अब त्यहाँको एउटा चाहिँ जिम्मेवार नागरिक भएको कारणले गर्दाखेरि यो चाहिँ सिंहदरबारको चाहिँ यो चाहिँ जुन यहाँनिर यो जिम्मेवार ठाउँ छ, यो जिम्मेवार ठाउँ चाहिँ आम यहाँ जनताको चाहिँ यो चाहिँ सुनवाई हुने ठाउँ हो, यो निकासको ठाउँ हो भनेर म बुझ्छु। त्यस कारणले गर्दाखेरि आज चाहिँ हामी चाहिँ सिंहदरबारको ढोकासम्म हामी आइपुगेका छौँ र सिंहदरबारको जिम्मेवार जो पनि व्यक्तित्व हुनुहुन्छ, सरकारको विभिन्न संयन्त्रहरू छ, ती सबै संयन्त्रहरूले चाहिँ यो कुरालाई चाहिँ केबलकार चाहिँ पूर्ण रूपमा खारेज गर्नुपर्छ भनेर आएको हो।
अब तपाईँहरूले सडकबाट पनि आवाज उठाइराख्नु भएको छ होइन, एकपक्षीय तपाईँहरू यता पनि आइराख्नु भएको छ। अब तपाईँहरूले कुन रूपमा लिनु भएको छ? त्यसो भए सरकारले विकास गरिरहेका छौँ भनिरहँदाखेरि तपाईँहरू विनाश कसरी देख्नुहुन्छ, किन देख्नुहुन्छ, यो ठ्याक्कै बताइदिनुहोस् त।
यो चाहिँ सरकारले चाहिँ नि वास्तवमा जनताले जे चाहँदैन त्यो चाहिँ सरकारले जबरजस्ती चाहिँ अब त्यो विकासको बहानामा त्यहाँ गर्नु खोजेको छ। त्यो चाहिँ पहिलो कुरा चाहिँ मैले अघि पनि भनेँ नि, त्यहाँको जनता भनेको हामी पनि हो। त्यो जुन चाहिँ विकासको परियोजना चाहिँ त्यहाँको जनता चाहिँ असन्तुष्ट हुँदाहुँदै त्यहाँको जनताले सुरुदेखि नै असहमति के अरे गराउँदा गराउँदै जनताले त गोलीसम्म चाहिँ त्यहाँको सरकारले, स्थानीय सरकारले जिम्मेवार चाहिँ अब निकायले चाहिँ गोली हानी हानी त्यो विकास चाहिँ त्यो जनताले नचाहेको विकास चाहिँ कस्तो खालको विकास लानु खोज्नु भएको, त्यो चाहिँ म चाहिँ सरकारलाई नै क्वेसन गर्न चाहन्छु।
तपाईँहरू नै सरकारमाथि जाइलाग्नु भयो होइन र पनि?
होइन, हामी सरकारसँग जाइलागेको छैन। सरकारलाई हामी यति मात्रै भनेको त्यो त्यहाँको स्थानीयले नचाहेको विकास हो। त्यो स्थानीयले नचाहँदा नचाहँदैको विकास चाहिँ जबरजस्ती त्यो विकास गर्नु पनि हुँदैन र त्यो खालको विकासको चाहिँ हामी विरोधी नै हो।
फेरि एक
यो भनिरहँदाखेरि तपाईँले भन्नुभयो स्थानीयले चाहेको छैन भन्नुभयो, तर त्यहाँ के अस्ति के एउटा के अंश पनि देखियो भन्दाखेरि यहाँ केबलकार चाहिन्छ भनेर दुई चार समयको दुई चार सयजनाको जमातले केबलकार चाहिन्छ भनेर त्यहाँका स्थानीयले विरोध गरेको पनि देखियो। त्यो के सन्दर्भ हो त?
होइन, त्यहाँ चाहिँ कस्तो छ भने त्यो विरोध गर्ने पक्ष चाहिँ चन्द्र ढकाल एन्ड कम्पनीले चाहिँ जस्तै उहाँले चाहिँ त्यो चाहिँ विगत 4-5 वर्षदेखि नै हामीले जहिलेदेखि विरोध गऱ्यौँ तहिलेदेखि नै उहाँले चाहिँ त्यो चाहिँ केही व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ त्यो भाडामा राख्नु भएको छ, त्यो हामीसँग रेकर्ड छ।
केबल कार पाथिभरामा केबल कार चाहिन्छ भनेर बोल्नका लागि भाडामा राख्ने मान्छे होइन,
चाहिन्छ भनेर चन्द्र ढकालले बोल्नको लागि, उहाँको पक्षमा चाहिँ कुरा गर्नको लागि, काम गर्नको लागि उहाँले टोटल्ली नै पैसा दिएर, तपाईँलाई मासिक पैसा दिएर, तपाईँलाई विभिन्न प्रलोभनमा चाहिँ केबल कार बन्यो भने चाहिँ यो यो चाहिँ फाइदा हुन्छ भन्ने चाहिँ विभिन्न प्रलोभनमा उहाँले चाहिँ नितान्त उहाँको त्यो दिन देखेको 200-400 होइन, 100-150 हो। 100-150मा पनि उहाँको चाहिँ नेपाली काङ्ग्रेसको जिम्मेवार एकजना व्यक्तित्वले स्ट्याटस पनि लेख्नु भएको छ। उहाँ नेपाली काङ्ग्रेसबाट चाहिँ निर्वाचित अब मेयर हो। उहाँले चाहिँ कर्मचारीधरीलाई पनि त्यो कार्यक्रममा चाहिँ तपाईँहरू जसरी भए पनि आउनुपर्छ, नो केबल कारको पक्षमा चाहिँ अब यस केबल कार भन्नको लागि आउनुपर्छ भनेर उहाँले उतार्नु भएको सङ्ख्या हो।
भनेपछि त्यो जबरजस्ती ल्याइएको भिड हो। त्यसो भए त्यहाँका जनताले चाहेका छैनन् त्यसो भए केबल कार।
त्यो जबरजस्ती ल्याएको भिडै हो। त्यो त्यहाँको जनताले, केही जनताले चाहेको छ, तर त्यो जनता चाहिँ प्रलोभनमा परेको जनता हो। त्यो रियलमा चाहिँ त्यो
प्रलोभनमा परेका मान्छे बाहेक अरू जनताले चाहेको छैन होइन।
छैन, त्यो चाहिँ बिल्कुलै छैन।
जस्तो केबल कार नचाहनुको पनि आधार हुन्छ नि, आधार के त जनताले नचाहने?
केबल कार नचाहनुको आधार मैले भने नि, त्यहाँनिर त त्यो सारा आदिवासीदेखि लिएर त्यो चाहिँ याक्थुङ लिम्बूहरूको मुन्दुमी स्थल पनि हो र चाहिँ यो संसारभरि रहेको सबैको आस्थाको धरोहर हो। त्यो चाहिँ आफैमा त्यो मुकुमलुङ पाथिभरा हो। त्यो पाथिभरामा चाहिँ त्यो एकल एउटा जातिको मात्रै त्यो आस्थाको धरोहर होइन, यो त्यो हामी सबैको आस्थाको धरोहर हो। त्यो आस्थाको धरोहरमा त हामीले त त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ दर्शन गर्नु जाँदाखेरि चाहिँ केबल कार जस्तो परियोजना चढेर जाने होइन। त्यहाँनिर चाहिँ आस्थाको स्थलहरूमा चाहिँ त्यो मुन्दुमी स्थलहरूमा, त्यस्तो धार्मिक स्थलहरूमा चाहिँ हामीले केही पाउ कष्ट गरेर जानुपर्छ, दुःख गरेरै जानुपर्छ। त्यस्तै हो भने त तपाईँलाई उदाहरण प्रशस्त छन्, केदारनाथ, बद्रीनाथ, तपाईँलाई चाहिँ कैलाशमा चाहिँ कैलाश उसमा चाहिँ मानसरोवरमा चाहिँ के त्यहाँको जनताले चाहिँ अब त्यहाँको सत्ताले, त्यहाँको सरकारले चाहिँ केबल कार बनाउनु नसकेर नै त्यहाँ हिँडेर जानुपर्छ त। तपाईँलाई हाम्रो त मुकुमलुङ पाथिभरामा त 2.5 किलोमिटर मात्रै हिँड्नुपर्छ, तर त्यहाँनिर त तपाईँलाई त त्यो मैले अघि भनेको चाहिँ आस्थाको स्थलहरूमा त, मुन्दुमी स्थलहरूमा त
भनेपछि केबल कार बनाउँदाखेरि त्यहाँको धार्मिक आस्था मासिन्छ, आधार के? मासिनाको आधार के, कारण के, कसरी मासिन्छ?
होइन। मासिनुको आधार चाहिँ त्यहाँ चाहिँ कस्तो छ भने त्यहाँको मुन्दुमी मूल्य मान्यता चाहिँ त्यो तलैदेखि नै सेवा पूजा गरेर जानुपर्छ। जस्तै पाथिभरा माई उहाँहरूले भन्नुभएको पाथिभरा माताको पाउदेखि नै पूजा गरेर जानुपर्छ। जसले त्यो पाउदेखि पूजा गरेर सेवा गरेर जानु हुँदैन नि, त्यो पूजा सेवा त्यो अधुरो हुन्छ, अपुरो हुन्छ, त्यहाँनिर कुनै पनि मनोकामना पुरा हुँदैन।
अब हो
त्यो कारणले गर्दाखेरि पाथिभरा जाँदाखेरि, मुकुमलुङ जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो चाहिँ एकदमै पाउ कष्ट गरेर आस्थासँग, विश्वाससँग आफ्नो चाहिँ मनोकामना पुरा गर्नका लागि, आफ्नो सबै चाहिँ पुरा गर्नका लागि त्यसरी जानुपर्छ।
तपाईँले आस्थासँग कुरा जोडिराख्नु भएको छ, तर सरकारले विकास सँगसँगै त्यहाँका स्थानीयको र त्यहाँका बासिन्दाको जीवन स्तर उकास्नका लागि र पर्यटकीय हब बनाउनको लागि हामीले केबल कार बनाउन खोजेका हौँ भनेर सत्ता पक्षका सांसद, तपाईँकै जिल्लाका सांसद, त्यहाँकै सांसद योगेश भट्टराईले पनि बारम्बार भनिराख्नु भएको छ। आज पनि उहाँले बोल्नु भएको छ केबल कार एनी how बन्छ भनिरहँदाखेरि के सरकार व्यवसायको समर्थनमा गएको हो या तपाईँ स्थानीय जनता नै व्यवसाय नचाहन खोजेको, त्यहाँको विकास नचाहन खोजेको? सरकारलाई यहाँले कसरी हेर्नु भएको छ? राज्य पक्षका निकायका मानिसहरू, त्यहाँका सांसदहरू।
यहाँ चाहिँ कस्तो छ भने तपाईँको प्रश्नको लागि धन्यवाद, राम्रो प्रश्न छ। हाम्रो ताप्लेजुङ जिल्लाकै चाहिँ सङ्घीय सांसद हुनुहुन्छ योगेश भट्टराईज्यू, र उहाँ चाहिँ टोटली यो चाहिँ परियोजना जुन केबलकार विकास हो भन्ने परियोजना उहाँले चाहिँ ताप्लेजुङको लागि जोडबल गर्दै हुनुहुन्छ नि, यो चाहिँ यो केबलकार परियोजनाको उहाँ चाहिँ अनसिन तरिकाले उहाँ चाहिँ आफै पनि त्यहाँको चाहिँ त्यो लानको लागिको चाहिँ त्यो चाहिँ जिम्मेवार मान्छे हो, त्यो लगानीकर्ता मध्येको एउटा लगानीकर्ता पनि हो भन्ने हामीले सुनेका छौँ। त्यो योगेश भट्टराई त्यो केबलकार लाने नै यो लगानीकर्ता भनेर हामीले सुनेका छौँ, हामीले लिगल डकुमेन्ट देखाएको छैन, सुनेका छौँ।
योगेश भट्टराई केबल कारको लगानीकर्ता
तर उहाँको जोडबल देख्दाखेरि हामीलाई त्यही नै आशंका हुन्छ, हामीलाई अहिले त्यही नै शङ्का छ उहाँमाथि।
होइन, आफ्नो जिल्लामा जिल्लाको सांसदले त स्थानीय जनता र त्यहाँको जिल्लाकै विकासका लागि लिन खोज्छ होला नि त, के मनसाय आउन सक्छ र भने अरू त्यसको?
किनभने स्थानीय जनता भनेको मैले भने नि, त्यहाँ स्थानीय जनता हामी पनि हो, हामीले सुरुदेखि नै त्यहाँनिर बन्नु हुँदैन भनेर विरोध गरिराखेका छौँ। स्थानीय जनता भनेको चाहिँ केही दलको नेता र त्यो दलको नेताभित्र रहेको कार्यकर्ता मात्रै स्थानीय जनता हो त, त्यहाँदेखि बाहिर रहेको स्थानीय जनता जनता होइन। र त्यो कसरी विकास होइन भने त्यहाँनिर अहिले चाहिँ 700 भरियाहरू छ। चन्द्र ढकाल एन्ड कम्पनीको केबल कारले 700 के अरे चाहिँ अब त्यहाँनिरको चाहिँ केबल कार बनिँदा अहिलेसम्म कुन चाहिँ सुन्नुहोस् न एकछिन, सुन्नुहोस् न, कुन चाहिँ केबल कारले अहिलेसम्म 700वटा चाहिँ मजदुरलाई, 700वटा चाहिँ त्यहाँनिरको त्यहाँको चाहिँ जुन मुकुमलुङ पाथिभरा एरियामा त्यहाँ 700 मजदुर हुनुहुन्छ, कुन चाहिँ केबल कारले 700 जनालाई चाहिँ अहिलेसम्म रोजगार दिएको तपाईँहरूसित डाटा छ?
भने 700 जनालाई चाहिँ केबल कारको पक्षमा बोल्न वकालत गरिराख्नु भएको छ होइन? त्यसो भए
तपाईँहरूसित त छ डाटा? कहाँ चाहिँ छ ल भन्नुहोस् न। उहाँले 7वटा बनाउँदै गरेको केबल कार मध्येमा ताप्लेजुङको उहाँको डिपिआर हेरेको जम्मा 28 जनालाई दिनेछ उहाँको त्यो डिपिआर, उहाँको कागज। त्यो डिपिआर भनेको त लिगल कागज हो नि त। त्यहाँनिर अहिले 28 जनालाई उहाँको डिपिआरको पेपरमा चाहिँ रोजगारी दिने भन्ने, अनि बाहिर मिडियामा चाहिँ 300 जनालाई हजारौँ जनालाई रोजगार दिन्छु भन्दाखेरि त्यो कसरी पत्याउन सकिन्छ?
भनेपछि जम्मा 28 जनालाई मात्रै केबल कारमा रोजगार दिने होइन त्यसो भए?
जम्मा 28 जना, जम्मा 28 जना ताप्लेजुङमा बनिने केबलकार पाथिभरा प्राली दर्शन प्राली केबल कारले जम्मा 28 जना, उहाँको लिगल डकुमेन्टलाई हेर्दाखेरि जम्मा 28 जनाभन्दा बढीलाई त्यहाँनिर रोजगार दिने कुरै छैन।
अनि तपाईँको कुरा कसरी विश्वास गर्न सकिने कि अरबौँ लगानी भएको कुरामा जम्मा 28 जना रोजगार पाउँछन् होला त?
अरबौँ लगानी त तपाईँले अरबौँ लगानी तपाईँले कसरी भन्नुभयो त्यो तपाईँको कुरा रह्यो। उहाँले चाहिँ के गर्नुभएको छ भने नि जम्मा 7,59,000 रोपनी जग्गामा 15 रोपनी उहाँले राख्नुभएको छ। जम्मा 44 रोपनी जमिनलाई उहाँले 7,20,000मा किनेर 29 करोड 85 लाखमा चाहिँ उहाँले चाहिँ त्यहाँ बेचबिखन गरेर मिलाउनु भएको छ चन्द्र ढकाल एन्ड कम्पनीले र योगेश भट्टराईले। कसले बेच्नुभयो होइन, उहाँले बेच्नुभयो होइन, त्यहाँनिर जग्गा किन्दाखेरि केबलकार कम्पनीको नाममा जग्गा किन्दाखेरि उहाँहरूले त्यत्रो घोटाला गर्नुभएको छ र त्यहाँ उहाँहरूले श्रेष्ठता मिलाएर त्यो रकम चाहिँ 7,20,000मा किनेको जग्गा 29 करोड 85 लाख बनाइसकिसकेपछि त्यो चाहिँ त्यो भित्रको चाहिँ तपाईँलाई जुन घोटाला भएको रकम त्यहाँको त भोलि सर्वसाधारणलाई सेयरको नाममा भिडाउने होला नि त, हो कि होइन लु भन्नुहोस् त?
कसलाई बेच्नु
अनि त्यो विकास हो त?
भनेपछि तपाईँको भनाइअनुसार केबल कारका नाउँमा त्यहाँ बर्मलुट हुँदैछ त्यसो भए?
ब्रह्मलुट हुँदैछ होइन, गरिराख्नु भएको छ। त्यो त त्यो अहिले हामीले पाएको डेटा मात्रै त्यति हो, त्योभन्दा अझै हामीले खोज्नु बाँकी नै छ। त्यो त कैयौँ हुनसक्छ उहाँहरूकोमा। त्यो कारणले गर्दाखेरि यो विकास होइन। त्यहाँको सोझा सादा निमुखा जनतालाई चाहिँ उहाँहरूले चाहिँ एकदमै चाहिँ त्यहाँमाथि चाहिँ त्यो ब्रह्म चाहिँ लुट पनि गर्दै हुनुहुन्छ र आँखामा छारो पनि हाल्ने काम गर्दै हुनुहुन्छ। यो काम चाहिँ नगर्नको लागि पनि हाम्रो खबरदारी हो। र पहिलो कुरा त मैले भने नि हाम्रो मुन्दुमी मूल्य मान्यता अनुसार त्यहाँनिर केबलकार बन्नै हुँदैन।
तपाईँहरूले पनि खबरदारीका नाममा दिउँसै मान्छेलाई कालो मुसो दलिदिनु भएन नि त। फेरि जबरजस्त जबरजस्त यहाँ केबल कार बनाउनु हुँदैन, नो केबल कार भन है भनेर त्यस्तरी गर्न मिल्छ र भने?
कालो होइन, यस्तो तपाईँलाई कार्तिकको 23 गते शिलान्यासको क्रममा चन्द्र महादेन र अर्जुन लिम्बू प्राङदेनलाई काटेको घटना देख्नुभयो कि भएन तपाईँहरूले भन्नुहोस् त? त्यो घटना एउटा। दोस्रो घटना माघ 12 गते चाहिँ 13 गते हाम्रो शान्तिपूर्ण उहाँहरूले चाहिँ 9 गतेदेखि नै त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ केबल कारको सब स्टेसनको काम थाल्नुभयो। उहाँले चाहिँ 8, 9, 10, 11 लगातार उहाँले कार्यक्रम गर्नु थाल्नुभयो। उहाँले त्यहाँनिर बनाउने काम धमाधम गरेपछि चाहिँ हाम्रो चाहिँ 13 गते शान्तिपूर्ण विरोध र्याली जुलुस थियो। 12 गते चाहिँ हाम्रो त्यहाँनिर सामान्य प्लेकार्डहरू जुलुसमा चाहिँ चाहिने प्लेकार्डहरू बनाउँदै गर्दाखेरि चाहिँ 12 बजे के अरे 12 गते चाहिँ दिनको 4 बजे पहिला 2 जना सुराखी पठाइयो। त्यो 2 जना सुराखी पठाएको चाहिँ तपाईँलाई 15 मिनटमा चाहिँ 20 जनाको सशस्त्र गएर चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँनिर चाहिँ निहत्था जनतामाथि प्लेकार्ड बनाएर चाहिँ 80 वर्षको बुढोमाथि चाहिँ तपाईँलाई टाउको फुट्ने गरी चाहिँ तपाईँलाई चाहिँ के अरे कुटिएको छ। त्यहाँको प्लेकार्डहरू सबै छरपष्ट बनाइएको छ।
केबल कार बनाउनको लागि त्यहाँका जनतामाथि लाठीचार्ज गरिँदैछ, जनतालाई कुटिँदैछ होइन?
लाठीचार्ज मात्रै होइन, लाठीचार्ज मात्रै होइन, गोली पनि चलेको छ। दिउँसै पनि 4 बजी पनि एकचोटि गोली चलेको छ विशाल लिम्बूको उसमा होइन। त्यहाँदेखि पछाडि फेरि होइन, हिजोको घटना होइन, 12को गतेको घटना म तपाईँलाई भन्दैछु।
हिजोको घटना के हो ल भनिदिनुहोस्। स्थानीय
त्यहाँदेखि फेरि नेक्स्ट चरणमा तपाईँलाई साँझ फेरि चाहिँ उहाँहरूको चाहिँ सयौँको सङ्ख्यामा जनपत्र प्रहरी गएर चाहिँ राति जब साँझ पर्यो 5:30 बजी भयो, 5:30 बजी चाहिँ उहाँहरूलाई चाहिँ सिधै गएर तपाईँहरूको संयोजक को हो भन्नुभयो, त्यहाँको भाइहरूले फल्ना भन्नुभयो, ए उहाँसँग वार्ता गर्नुपर्नेछ भन्नुभयो। अनि उहाँलाई अगाडि बढाउने बित्तिकै उहाँले लाठीचार्ज गर्नुभयो। त्यहाँदेखि पछाडि त कग्गर गोली ठोक्नुपर्छ भनेर चाहिँ त्यहाँ चाहिँ तपाईँलाई चाहिँ अश्रु ग्यास फालिएको छ, तपाईँलाई गोली चलेको छ। त्यो त विभिन्न तपाईँहरूले चाहिँ सोसियल मिडियामा देख्न सक्नुहुन्छ, भिडियोमा देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँले सयौँ राउन्डहरू गोली चलेको छ। त्यो गोली चल्दाखेरि विशाल लिम्बू, ए विशाल सरी याम लिम्बू, सगुन लिम्बू र धर्मन पालुवालाई त गोली नै लाग्यो नि त। त्यो त तपाईँहरूले देख्नु भएन। त्यसैको उपज हो क्या वास्तवमा त्यो कालो मोसो दल्ने कुराहरू चाहिँ त्यसको उपज पनि हो एउटा, त्यसको निरन्तरता हो पनि हो।
कालो मोसो दलिएको फेरि चाहिन्छ भन्नुभयो नि त उहाँले।
होइन, कसले उहाँहरूले त अहिले पनि चाहिन्छ नै भन्नुभएको छ नि त। तर त्यहाँनिर हेर्नुहोस् चाहिन्छ भन्नेको सङ्ख्या कि र चाहिँदैन भन्नेको सङ्ख्या चाहिँ आधिकारिक रूपमा डिटेल रूपमा हेर्नुहोस्। उहाँहरूले चाहिँ श्रेष्ठता मिलाएर विभिन्न चाहिँ प्रलोभन देखाएर चाहिँ उहाँहरूले त्यहाँको जनतालाई भ्रमलुट गर्दै हुनुहुन्छ। त्यो मैले अघि पनि भने नि, त्यो विकास होइन। त्यहाँको 700 भरियाको रोजीरोटी खोसिँदैछ। तपाईँलाई तल्लो फेदी र माथिल्लो फेदीमा जति पनि मजदुरहरू छ त्यो सबैको रोजीरोटी खोसिँदैछ। त्यहाँनिरको स्थानीय लोकल उत्पादनको व्यापारीहरूको चाहिँ वास्तवमा त्यहाँनिरको व्यवसाय खोसिँदैछ। त्यो जिल्लामा त तपाईँलाई केबलकार त मैले भने अघि एउटा त्यस्तो धार्मिक एउटा स्थलहरूमा त त्यो ताप्लेजुङको पाथिभरा भनेको त्यो चाहिँ एउटा मनोरञ्जन गर्ने ठाउँ होइन, त्यो भनेको एउटा प्रपर एउटा धार्मिक स्थल हो। धार्मिक स्थलमा जाँदाखेरि त जहिले पनि हामीले दुःख गरेर जानुपर्छ, कष्ट गरेर जानुपर्छ, पाउ कष्ट गरेर जानुपर्छ। त्यो संसारको मूल्य मान्यता नै त्यही छ। त्यस्तो ठाउँमा यस्तो केबलकार जस्तो चाहिँ विकासको परियोजना लगेर पहिलो त त्यहाँको आदिवासीको, त्यहाँको सारा हामी नेपालीहरूको चाहिँ आस्थाको स्थलहरूमा चोट पुग्ने काम गर्नु हुँदैन। र दोस्रो कुरा चाहिँ हामीले त्यो त्यस्तो पवित्र एउटा आस्थाको स्थलमा चाहिँ जाने त्यसको मूल्य मान्यता अलगै भएकोले गर्दा पनि हुँदैन। र त्यसलाई एउटा ठाउँमा राखेर विकासको कुराले हेर्दाखेरि त मैले अघि भने नि, त्यहाँ कति मान्छे चाहिँ वास्तवमा विस्थापित हुन्छ त, कति मान्छेको रोजीरोटी खोसिन्छ भन्ने कुरा चाहिँ तपाईँहरू मिडियाले पनि प्रष्ट बुझ्नु पर्यो। त्यति मात्र होइन, मैले अघि भने 7,20,000मा किनेको जमिन तपाईँलाई 29 करोड 85 लाख बनाएर चाहिँ त्यो परियोजना चाहिँ त्यहाँको जनताको टाउकोमा सेयरको नाममा, लाभांशको नाममा खन्याइन्छ भने त्यो विकास हो?
तपाईँको यी सबै कुराहरू सुनिरहँदाखेरि तपाईँ यहीँ सिंहदरबारभित्र हुनुहुन्छ, तपाईँले यहाँबाट हेर्नुभयो भने गृहमन्त्री कार्यालय देखिराख्नु भएको छ, प्रधानमन्त्री कार्यालय देखिराख्नु भएको छ, राज्यका मुख्य निकायको अगाडि आएर तपाईँ अभिव्यक्ति दिँदै हुनुहुन्छ। तपाईँहरूको आवाज सडकमा त उठाइराख्नु भएको छ तपाईँको गृह जिल्लामा, सिंहदरबारमा आएर प्रधानमन्त्री कार्यालय अगाडि, गृहमन्त्री कार्यालय अगाडि तपाईँ बोलिराख्नु भएको छ। यहाँबाट राज्य सरकारलाई यहाँको के छ भनेर ल भन्नुहोस् त।
म एकदमै राज्यको योभन्दा जिम्मेवार निकाय कहीँ पनि होइन, यो आम जनताको जिम्मेवार निकाय हो। यो गृह मन्त्रालय पनि यहीँ छ, तपाईँले अघि भन्नुभयो। यो मन्त्रालयबाट यो केबलकार खारेज भएन भने, मैले भने हिजो बेलुकाको मात्रै तपाईँहरूले दृश्य देख्नुभयो नि, दर्दनाक पनि देख्नुभयो, बर्बर दमन पनि देख्नुभयो। त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ निषेधाज्ञा जारी गरेर सेना नै परिचालन गरेको पनि देख्नुभयो, तपाईँले देखिसक्नु भएको छ। रातको 10:30 बजे चाहिँ एउटा निहत्था जनताको घरमाथि गएर चाहिँ त्यहाँनिर छोरी मान्छे नबनिकन, त्यहाँको आइमे केटाकेटी नबनिकन तपाईँलाई चाहिँ मरसान्न हुने गरी कुटपिट गरेर तपाईँलाई खुट्टा भचाइदिएर, कुम चाहिँ के अरे भाँचिदिएर, हात भाँचिदिएर अहिले पनि बिएनसीमा चाहिँ उहाँहरू चाहिँ तत्काल उहाँहरूलाई उपचार गरिँदैछ। त्यो कारणले गर्दाखेरि यो गृह मन्त्रालयबाट, यो चाहिँ राज्यको चाहिँ यो चाहिँ जिम्मेवार अङ्गबाट यो केबलकार परियोजना, प्रधानमन्त्रीको कार्यालय पनि मेरै आँखाको अगाडि छ।
प्रधानमन्त्री कार्यालय पनि तपाईँकै
प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्रीज्यूलाई म यहीँदेखि नै विनम्र अनुरोध गर्दछु, एउटा व्यक्तिको चाहिँ एउटा निजी कम्पनीलाई चाहिँ सिङ्गो राज्य लागेर चाहिँ जनतालाई गोली नै ठोकिसक्नु भएको छ, जनतालाई काटिसक्नु भएको छ, जनतालाई बर्बर दमन गरिसक्नु भएको छ, कानुन उहाँहरूको हातमा लिइसक्नु भएको छ। यदि राज्य यो कुरामा गम्भीर हुँदैन भने भोलि चाहिँ त्यहाँको जनताले र जसले नो केबलकार भन्दैछ त्यहाँनिर त्यो नो केबलकार भन्ने सारा चाहिँ आदिवासीले, त्यहाँको जनताले चाहिँ भोलि यो राज्य सिङ्गो यो राज्यसँग नै चाहिँ खनिनु पर्यो भने यो देशमा निकै नै ठुलो चाहिँ अब दुर्घटना निम्तिन्छ भन्ने कुरा चाहिँ
भनेपछि ताप्लेजुङका जनता विद्रोह गर्न तयार छन् होइन? त्यसो भए।
ताप्लेजुङको जनता लगायत विभिन्न ठाउँबाट यो आन्दोलन चाहिँ तपाईँलाई ताप्लेजुङ जिल्ला यो आन्दोलनमा तपाईँलाई यो चाहिँ आस्थाको स्थलमा यो केबलकारको परियोजना खारेज गर्नका लागि ताप्लेजुङ जिल्ला मात्रै होइन, तपाईँलाई देश विदेशबाट जोडिनु भएको छ, संसारभरि जोडिनु भएको छ। त्यो कारणले गर्दाखेरि यो राज्य यो विषयमा गम्भीर भएन भने मैले फेरि पनि भने तपाईँहरूको यो लोकप्रिय मिडियाबाट प्रधानमन्त्रीज्यूलाई मैले भने, गृहमन्त्रीज्यूलाई भने, चाँडोभन्दा चाँडो यो केबलकारको परियोजना टोटली तुरुन्तै पूर्ण रूपमा खारेज गर्नु पर्यो र खारेज गरेर जनतालाई चाहिँ शान्तिपूर्ण तरिकाले ताप्लेजुङमा शान्तिपूर्ण तरिकाले बस्नको लागि वातावरण बनाउनु पर्यो। यदि यो केबलकार चाहिँ जबरजस्ती जनताले फेरि पनि गोली हानेर, फेरि पनि मारेर, फेरि पनि चाहिँ म यसरी नै दमन गरेर जान्छु भनेर भन्नुभयो भने यसले निकै ठुलो यो सिङ्गो राज्यले नै यसको चाहिँ अब चाहिँ दुर्दशा चाहिँ राज्यले बिहोर्नु पनि पर्छ र स्वयं राज्य पनि जिम्मेवार हुनुपर्छ यो कुरामा। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।